ढेँडो उम्ल्यो।
वा
ढेँडो ओह्रालिसक्यो होला आमाले। अब चाहिँ भित्र हेर्नु पर्यो। भइसक्यो आमा? ल रेडी भइसक्यो रहेछ। अब बजाउनु पर्छ है। अब चाहिँ
यो
ल फुल पाराले पुरा आगोमा फायरमा अब ढेँडो कसरी बनाउँछु म देखाउँछु है तपाईँहरूलाई। यहाँ ढेँडो पिठो हाल्नु लाग्यो। नचल्नु प्रिन्स त।
त्यो भाँडैसँग खल्ला हाल त कान्छी।
हेर्नु यो कोदोको होइन, ल कोदोको पुरै नचल्न प्रिन्स त।
त्यो कुकुर उता धाउ ल।
उता जा, उता जा त, उता जा। हेर्न यो त औ पिँढा खायो अब तैँले। अब अब तेरो खुट्टा जल्छ है।
अहिले उ त्यो लट्ठी देखाउ न।
मलाई उता, मलाई डर, उता। मजाले मुद्नु पर्यो है। त्यो पनि के हो, के को पिठो हो?
फापर पिठो।
फापर र कोदोको हो। फापर र कोदोको मिक्स। कतिपयले ढेँडो बनाएको देखेको छैन नि त, त्यही भएर यसो।
आफू बारीमा पिठो चाहिँ छैन कान्छी। है।
सेनाजीले कति भयो ढेँडो बनाउनु लागेको? बच्चैदेखि हो?
यहाँ बनेर कति गाह्रो। ल पिठो हाल्छ।
आम्मामामामामा, फेरि गाह्रो छ हौ भन्नु लाग्यो।
यहाँ आयो, यहाँ कति पोल्नु कति बोतार्नुपर्छ।
ल ल ल, आगो के गरौँ त, अलि सानो गरिदिउँ, यसले पोल्यो होला क्या। ल फापर र कोदो मिक्स।
दाबिलो छोटो भयो कि हाम्रो पुरानो दाबिलो कहाँ गयो त?
ओ कलर त यस्तो दामी कलर निस्किरहेको यार। ओ my God. अलि अलि उता लानु न ताप्के, अलि उता लगेर गर्नु त। हो अलि हो त्यस्तो गर नि। ओहो कलर त यस्तो दामी निस्किने रहेछ। कोदोको त कालो हुन्छ नि है, यो त कस्तो पहेँलो पहेँलो टाइपको देखेको कि।
यो तिते फापर मात्रै रहेछ कि।
घाम पऱ्यो सेनाजीलाई। हो ल ल ल, भन्दैछ भन्दैछ। बनाउनु दुःख हो, फेरि पड्काउनु एकदम मिठो हुन्छ फेरि, होइन? सेनाजीलाई कतिको मनपर्छ ढेँडो? यो थप्ने हो। ल ल, आमाले पकाउने ल ल आमालाई त्यो। फेरि आमाको एक्सपिरियन्स धेरै वर्षको छ है, सानैदेखि सिकेको आमाले।
यो ढिँडो खाएर हुर्केको मान्छे हो भने सिक्यो भन्यो भने।
ल है, अब ढेँडै खाएर हुर्केको भन्छ। अब टक्क लाएर, तर कलर कस्तो दामी देखेको कि यो है, एकदमै पक्का त्यो जर्मन बेकरीहरू टाइपको त्यस्तो खालको देखेको कि। कोदोको
कोदोको पिठो र तिते फापरको पिठो।
तिते फापर है, यो त मेडिसिन पनि हुन्छ नि है। यो एकदम स्वास्थ्यलाई नि एकदम राम्रो। फेरि आगोमा पकाएको फेरि छुट्टै टेस्ट हुन्छ कि। यहाँ मजाले खिल्टाइ खिल्टाइ बनाएको छ। ओहो, यस्तो खिल्टाइ खिल्टाइ बनाएपछि मिठो हुँदैन त। अलि यो भाँडा सानो भएको कि के हो?
भाँडा सानो पिठो अलिक भयो।
भाँडा नि सानो भयो, दाबिलो पनि अलि सानो भयो है। अब थप्नु पर्दैन पिठो।
पर्दैन।
ल ओइस, यसो टक्क सुकुटी गोलभेडाको चटनी अनि दही, टक्क दही छ, दही ल्याइदिने हो आमा तपाईँलाई।
कुकुरलाई 1 लिटर मै
आज आज मही र महीसँग खुलाइदिनु पर्यो, डेली मासु भयो कि होइन?
एक लिटर मही र 1 लिटर दही लिएर नि त।
ल ल ल, अब यो रेडी भयो तपाईँको।
अँ भयो अब त।
ल आमाले मजाले ओह्राल्यो, अब यसलाई चाहिँ बजाउनु पर्छ ट्याक्क लाएर।
त्यो ढक्कन त्यत्तिकै फाल्दा छिटो रहेछ।
आजको चाहिँ कस्तो लाग्छ आज खाना टक्क लाएर म देखाउँछु तपाईँहरूलाई। ल ढेँडो ओह्रालिसक्यो होला आमाले, अब चाहिँ भित्र हेर्नु पर्यो। भइसक्यो आमा? ल रेडी भइसक्यो रहेछ, अब बजाउनु पर्छ है। ल सुकुटी चाहिँ
उयो यो तल राख।
यदि हेरेपछि पुगिहाल्यो, थोरै हेरेपछि पुगिहाल्यो होइन।
टक्क लोकल भइसक्यो, मजाले कुनोतिर राखिदियो हो। त्यसै सबै भिडियोहरू यसो हेर्नु न। अब ढेँडो फापर प्लस कोदोको यो आमाले टक्क ओह्रालेर भयो।
धेरै भयो।
ओहो कलरै दामी लाग्यो मलाई त यो ढेँडोको यार।
मलाई त हुन्छ हुन्छ मात्रै छ त।
अब मिलाएर खाने नि।
पेट
ओइस ढेँडो यसरी ओह्रालेर त्यो ढेँडो पहिले जमानामा मान्छेले ढेँडो धेरै खाएर भात खानु खोज्थ्यो, ढेँडो खानु लजाउँथ्यो, अहिले ढेँडोको फेसन भयो भने त आमा गाउँतिर मान्छेहरू के पोहोरतिर आएर
उता कोठा भएको है, उता हरिवंश र मदन कृष्णको एउटा टेलिसिरियलमा झ्यालबाट ढेँडो पकाएको भनेर ढेँडो झ्यालबाट फुत्तै फालिदिएको त तल मदन कृष्ण श्रेष्ठको टाउकोमा लाग्यो, यो घरमा ढेँडो खाँदो रहेछ भनेर भन्थ्यो।
ए हो त नि।
त्यस्तै हो कि अहिले त ढेँडो खाने घर त राम्रो।
अहिले अब कस्तो कस्तो स्टार स्टार होटलमा ढेँडो मात्रै हुन्छ अब, यो सबैको दिन आउने रहेछ कि। त्यही त नि। ल अब हाम्रो स्टार्ट हुन्छ है ढेँडो अब। ल अब ढेँडो स्टार्ट।
दही पनि लैजाऊ। ल यहाँ आउनु त तिमी।
ल तपाईँ उता बस्नु न,
ए
त्यो तैँले दही खाँदैन यो सुनितालाई दियो।
होइन ल यहीँ आउँछ कि त्यो
आउँदैन, यहाँ बस्ने आउँछ उनीहरू त्यो कालो लाग्छ।
आउँछ। ल यो कुनोमा ढुका हाल्नु न।
उता मासु
ए मासु त यो त मुनितिर पो लुकेर बसिरहेको छ। ओ सुनिता ल दही। ल
दाल छैन मान्छे, दाल छैन। सुकुटी खानु त अलिअलि।
च्याप लाएर हाम्रो
के जी
कुन चाहिँ मेरो ढेँडो यो हो। ल स्टार्ट। आज चाहिँ कस्तो बनाएको छ है
आज त खै दाल भनेको त दालै ल्यायो, जोड्ने कुरै छैन।
तपाईँ अलि यता बस्नु ट्याक्कै छिर्का हजुर।
ए हो र
तिमी यता आउनु, यो पछाडि मेरो पछाडि किन
ढेँडो कम्पनी है, ढेँडो कम्पनी।
वाका
साग च्याउ सुकुटी दही।
दामी भएछ आज नि सुकुटी बब्बालै बनाएको छ। घृणा दियो अनि ध्रुवताराको कुक हो नि, फेरि के गर्नु
ध्रुवताराको सेफले बनाएको नि अग्लो हुन्छ त है।
दही पनि नमिठो दिएर
हो।
अँ लिएर
है सुकुटी चाहिँ टक्क भएछ क्या।
साग पनि एकदम मिठो छ।
दाल दिउँ। खै हो दही?
हालिदिनु।
कसले खाने हो? मैले खाने। दाल।
बोल्ने फुर्सदै भएन कि गाइजहरू। ल ल, हात धोएर म भन्छु। ढेँडो मजाले पड्कायो, ढेँडो भात। अब कोहीले फेरि अझै खाँदैछ है। फेरि हामीले खाएर अब ऊ भइसक्यो, यहाँ अझै बाँकी छ। हाम्रो आमाले पुरा अझै अलिकति लप्सीको अचार खाँदैछ। दुई थाल ढेँडो अनि भात चाहिँ मजाले पड्काइयो। ल, यति भन्दै सबैले मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि नेक्स्ट भिडियो फेरि अर्को यस्तै रमाइलो टाइपको खाना खाएको टक्क भिडियो फ्यामिलीसँग आएको होला भन्दै अहिलेको लागि चाहिँ।